बर्दिया राष्ट्रिय निकुञ्ज प्रमुख संरक्षण अधिकृत श्री विष्णु श्रेष्ठजी, सर्वप्रथम तपाईँलाई आज मनाइरहेको वन्यजन्तु सप्ताहको शुभकामना।
धन्यवाद सर, तपाईँलाई पनि यो 26औं वन्यजन्तु सप्ताहको अवसरमा चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु।
यो वन्यजन्तु सप्ताह मनाइरहँदा हाम्रोले दिएको म्यासेज तल्लो लेभलको ग्राउन्डमा कतिको पुगे जस्तो लाग्छ हजुरलाई?
धन्यवाद। खास गरी हामीले वन्यजन्तु सप्ताह मनाउनुको उद्देश्य भनेको यो वन्यजन्तुको महत्त्व र यसको ज्ञान अभिवृद्धि गर्ने हिसाबले समुदाय स्तरमा पुर्याउनुपर्छ भन्ने हिसाबले विगत 25-26 वर्ष अगाडिदेखि हामीले वन्यजन्तु सप्ताह मनाइरहेका छौँ भने यो वर्ष हामीले 26औं वन्यजन्तु सप्ताह मनाउँदैछौँ र हाम्रो वन्यजन्तु सप्ताहको नारा पनि वन्यजन्तु संरक्षणमा समन्वय, सहकार्य र सहअस्तित्व भन्ने मूल नाराका साथ हामीले विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै गरिरहेका छौँ र बर्दिया राष्ट्रिय निकुञ्जले पनि यो पछिल्लो समयमा भइरहेको घटनाक्रमलाई नै मध्यनजर गरेर वन्यजन्तु संरक्षणमा स्थानीय समुदायको एकदम अहम भूमिका रहेको छ र त्यही अहम भूमिकालाई मध्यनजर गर्दै अहिले घटिरहेको घटनाक्रमलाई पनि कम गर्न सकिन्छ कि भन्ने हिसाबले समुदाय स्तरमा पनि हामीले छलफल र अन्तर्क्रियाका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ भने समुदाय स्तरको पनि हामीले क्याटेगोरिकल्ली जस्तै विद्यालय स्तरमा हामीले छलफल अन्तर्क्रिया चलाइरहेको छौँ अनि समुदाय स्तरमा पनि जो अलिकति वनमा बढी निर्भर हुने समुदायहरूसँग पनि हामीले छलफल र अन्तर्क्रिया, त्यसै गरी युवा जमातहरूसँग पनि हामीले छलफल अन्तर्क्रिया गरिरहेका छौँ भने यसका साथसाथै स्थानीय सरकार प्रमुखहरू, पालिका प्रमुखहरूसँग पनि हामीले बसेर यो विशेष गरी मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी रणनीतिक योजनामा पनि हामीले यो वन्यजन्तु सप्ताहकै अवसरमा चाहिँ हामीले छलफल र अन्तर्क्रिया गरिरहेका छौँ। र यसबाट हामीले खोजिरहेको अपेक्षा पनि के हो, जुन किसिमको हाम्रो नारामा समन्वय सहकार्य, यसको साथै जोडिएको पाटो भनेको सहअस्तित्व छ। सहअस्तित्व भनेको यसमा मानव र वन्यजन्तु दुवै चाहिँ सहअस्तित्व कायम गर्ने भनेको मानव पनि यही उसमा हाम्रो क्षेत्रमा बस्नुपर्ने र वन्यजन्तु पनि यही क्षेत्रमा बस्दाखेरि दुवैको सहअस्तित्व कायम हुने किसिमले चाहिँ अगाडि बढ्नुपर्छ भनेर नि यो नारालाई पनि अलिकति आत्मसात गर्दै हामीले काम गरिरहेको अवस्था चाहिँ छ।
प्रत्येक वर्ष मनाइराख्ने यो सप्ताह पछिल्ला वर्ष पनि हामी मनायौँ। यो वर्ष र पछिल्ला वर्षमा तपाईँले यो वर्षमा कति अपेक्षा लिनुभएको छ मानवमा म्यासेज त्यो लेभलमा पुग्छ भन्ने?
वास्तवमै हामीले विगतमा मनाइरहेको वन्यजन्तु सप्ताहभन्दा यसपालिको वन्यजन्तु सप्ताह अलि फरक खालको नै छ, किनकि जुन किसिमले हामीले वन्यजन्तु संरक्षणमा हामीले एकदमै राम्रा कामहरू गऱ्यौँ सबै निकायहरूसँग मिलेर, त्यसको प्रतिफल स्वरूप अहिले हाम्रा वन्यजन्तुहरूको सङ्ख्या पनि बढिरहेको अवस्था छ भने यसका साथसाथै केही मानव वन्यजन्तु द्वन्द्वका घटनाक्रमले फेरि कतै समुदाय र निकुञ्ज बीच चाहिँ कुनै अब ग्याप हुने हो कि भन्ने पनि हामीलाई लागिरहेको अवस्थाले नै गर्दाखेरि जुन किसिमको अहिलेको हाम्रो थिम छ, विशेष गरी वन्यजन्तु संरक्षणमा समन्वय, सहकार्य र सहअस्तित्व, त्यही भएर सबै सरकारवाला निकायहरूसँग चाहिँ हामी समन्वय र सहकार्य गर्ने, त्यो के का लागि गर्ने भन्दाखेरि मानव र वन्यजन्तु बीच सहअस्तित्व कायम गर्ने हिसाबले मैले एकदमै बढी अपेक्षा पनि गरेको। यसमा सम्पूर्ण हामीसँग आबद्ध र हामीसँग सम्बन्धित सरकारवाला निकायहरूको सक्रिय सहभागिता रहेको छ, जस कारणले गर्दाखेरि यो वन्यजन्तु सप्ताहमा मात्रै होइन कि होल यो हाम्रो कन्जर्भेसनमा चाहिँ सबैको हातेमालो हुन्छ भन्ने मैले विश्वास लिएको छु, जसबाट चाहिँ हामीले जुन सोचेको नतिजा चाहिँ प्राप्त गर्न सकिन्छ भन्नेमा म विश्वस्त छु।
हामीलाई पनि के लागिरहेछ भने सर, तपाईँ आइसकेपछि यहाँको मानव वन्यजन्तु बढे पनि तर मानव हाम्रो स्थानीय समुदायसँग तपाईँको सम्बन्ध एकदम प्रगाढ छ। हामी तल्लो स्तरकोसँग बुझ्दा पनि अबको तपाईँको रणनीति मानव वन्यजन्तु द्वन्द्वलाई शून्यमा झार्ने, सकेसम्म ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टलाई अझ कम गर्नको लागि तपाईँले भन्नुपर्दा 1 2 3 गरेर क्याटेगोरी गर्दा के के गर्दा अझ अझ हामीले सहअस्तित्व निर्माण गर्न सक्छौँ होला?
धन्यवाद। वास्तवमै अहिले पछिल्लो दुई आर्थिक वर्षको घटनाक्रमलाई हेर्दा विशेष गरी बाघबाट आक्रमण भएर मृत्यु हुने सङ्ख्या चाहिँ बढेको छ र यसले गर्दाखेरि पनि अलिकति हाम्रो यो मानव वन्यजन्तु द्वन्द्वको घटनाक्रमलाई अन्यभन्दा चाहिँ फरक किसिमले पनि हामीले हेरिरहेका छौँ र यो घटनाक्रमको विश्लेषण पनि हामीले गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। कस्तो बेलामा यो घटनाहरू घटिरहेको छ त, कस्तो क्षेत्रमा, त्यो खालको पनि विश्लेषण हामीले गर्नुपर्छ। र विशेष गरी यो घटनाक्रमलाई हेर्दा जति पनि बाघका आक्रमणका घटनाहरू भइरहेका छन् यी सबै हाम्रा वन क्षेत्रमा गएको बेलामा भएको छ र वन क्षेत्रमा गएको बेलामा भएको घटना भएको कारणले गर्दा घटनाको प्रकृति अझै फरक किसिमको देखियो। जुन बाघ चाहिँ गाउँमा आएर चाहिँ घटना भएको अवस्था चाहिँ छैन, विशेष गरी मानवीय क्षतिको हकमा। र यसरी विश्लेषण गर्दा किनभने हाम्रा मानवीय क्रियाकलापहरूले गर्दा नै वन्यजन्तु विशेष गरी बाघले चाहिँ हामीलाई आक्रमण गरिरहेको देखिन्छ। भनेपछि हाम्रो लापरवाहीको कारणले नै यस्ता घटनाक्रम चाहिँ बढिरहेको अवस्था पनि छ र यसलाई मध्यनजर गर्दै क्याटेगोरिकली तपाईँले भने जस्तै हामीले दुई तिनवटा पाटोमा चाहिँ एकदमै बढी प्राथमिकतामा राखेर काम सुरुवात चाहिँ गरेका छौँ। पहिलो भनेको त सचेतना, चेतनाका जुन हाम्रा कार्यक्रमहरूलाई चाहिँ अब चेतना पनि अझ बढेर हामीले सचेतना भनिरहेको छौँ, त्यसलाई चाहिँ हामीले बढाउनुपर्छ। यो पनि विशेष गरी जुन समुदायहरू चाहिँ वन क्षेत्रमा चाहिँ बढी निर्भर हुनुहुन्छ, वन क्षेत्रमा बढी जानुपर्ने आवश्यकता छ भने त्यस्ता खालका समुदायलाई सचेत गर्ने किसिमले हामीले यो हाम्रा कार्यक्रमहरू चाहिँ अहिले सञ्चालन गरिरहेका छौँ र यसलाई एकदमै धेरैभन्दा धेरै समुदायमा पुर्याउने हाम्रो पहिलो प्रयास रहेको छ एउटा यो। र यसमा पनि दुई तिन किसिमले हामीले एउटा त मिडिया मार्फत पनि, जस्तै हाम्रा स्थानीय एफएमहरू मार्फत पनि यो सूचित गरिरहेको अवस्था छ। वन्यजन्तुको आनीबानी यस्तो खालको हुन्छ, यसमा पनि विशेष गरी बाघको आनीबानी यस्तो हुन्छ, यस्तो बेलामा यसले आक्रमण गर्छ भन्ने विषयवस्तु पनि हामीले स्थानीय मिडियाबाट पनि गरिरहेको अवस्था छ। त्यति मात्रैले चाहिँ यो पुग्दैन। त्यही भएर समुदाय स्तरमा जो व्यक्तिहरू यी वन क्षेत्रमा नै बढी निर्भर गर्ने व्यक्तिहरू हुनुहुन्छ, बढी वनमा जानुहुन्छ, त्यस्ता खालका व्यक्तिहरूलाई चाहिँ हामीले लक्षित गरेर हाम्रा कार्यक्रमहरू चाहिँ गरिरहेका छौँ र यसलाई निरन्तर रूपमा गरिरहने हाम्रो योजना रहेको छ। पहिलो कुरा, किनकि सचेत नागरिकहरू भइयो भने यस्ता घटनाक्रमहरू चाहिँ हामी कम हुन सक्छ। अनि दोस्रो कुरा चाहिँ जुन ठाउँमा यस्ता खालका अलिकति समस्या भइरहेको छ त्यो क्षेत्रमा चाहिँ समस्या निम्त्याउने खालका जुन हामीले वन्यजन्तुहरूको पहिचान गर्ने, जस्तै बाघको आक्रमणको जुन घटनाक्रम भइसकेपछि हामीले त्यसलाई पहिचान गर्ने कामहरू गर्छौँ। जस्तै पहिलो चाहिँ हामीले क्यामेराहरू राखेर कुन बाघले चाहिँ यस्तो खालको समस्या क्रिएट गरेको हो त भन्ने त्यो पहिचान गर्छौँ र त्यस्ता बाघलाई पनि हामीले नियन्त्रणमा लिने र त्यसलाई व्यवस्थापन गर्ने काम गर्छौँ। भने अहिले त्यसबाहेक अहिले हामीले दीर्घकालीन रूपमा गर्न खोजिरहेको पाटो चाहिँ के हो भने यो समस्या अहिलेको लागि मात्रै समस्या नभएर भोलिका दिनमा पनि यो घटनाक्रम चाहिँ लाई बढ्ने होइन कि कम गर्दै जिरोमा पुर्याउने नै हाम्रो लक्ष्य हो। त्यस अनुरूप बर्दिया जिल्लामा मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी हामीले रणनीतिक योजना, यो पञ्चवर्षीय रणनीतिक योजना चाहिँ अहिले हामीले तयार गरिरहेको छौँ र यो रणनीतिक योजनामा विशेष गरी यो घटनाक्रम नै हुन नसक्ने खालको कसरी वातावरण सिर्जना गर्न सकिन्छ भन्ने चाहिँ पहिलो यसलाई चाहिँ हामीले सर्ट टर्म, मिड टर्म र लङ टर्म भन्ने हिसाबले चाहिँ हामीले यसलाई बनाएका छौँ र यो तयार गर्नको लागि पनि हामीसँग सम्बन्धित सबै सरकारवाला निकायहरूलाई चाहिँ हामीले यसमा छलफल अन्तर्क्रिया गरिरहेका छौँ। यसमा स्थानीय सरकारको पनि हामीले अपनत्व खोजिरहेको छौँ, उहाँहरूलाई पनि सहभागी गराइरहेका छौँ। त्यसै गरी जिल्ला प्रशासन कार्यालय लगायत हाम्रा सुरक्षाका निकायहरू, स्थानीय समुदायहरू, हाम्रा संरक्षण साझेदार संस्थाहरू सबैलाई आबद्ध गराएर हामीले यो छलफल गरिरहेका छौँ। जुन हाम्रो रणनीतिक योजनामा मलाई पूर्ण रूपमा विश्वास के छ भने यो सबै सरकारवाला निकायहरूको सक्रिय सहभागिता रहेको कारणले उहाँहरू सबैले यसलाई आत्मसात गर्नुभएको छ र अझै यसलाई बृहत रूपमा यसलाई परिष्कृत गरेर योजनालाई चाहिँ हामीले सामूहिक रूपमा इन्डोर्स गरेर कार्यान्वयनमा लैजाने लक्ष्य रहेको छ। र यो अनुसार चाहिँ हामीले कार्यक्रमहरू गरियो भने पक्कै पनि मलाई विश्वास के छ भने जुन किसिमले हामीले समन्वय र सहकार्यको वातावरणमा अहिले सिर्जना गर्न खोजिरहेछौँ, अझै यो रणनीतिले त्यसलाई अझै थप टेवा पुग्छ र मानव र वन्यजन्तु बीच द्वन्द्व होइन कि मानव र वन्यजन्तु बीच सहअस्तित्व कायम गरेर हाम्रा संरक्षण अभियानलाई सफल पार्दै स्थानीय समुदायको समृद्धिका साथसाथै राष्ट्रिय समृद्धिमा पनि टेवा पुर्याउने हिसाबले हामीले काम गरिरहेका छौँ।
जस्तै एउटा सरोकार संस्था नागा भन्ने छ यहाँ संस्था, जसले प्रत्यक्ष रूपमा नेसनल पार्कबाट फाइदा लिन्छ, जस्तै हामी गाइडहरू मानौँ, र यी गाइडहरूलाई अझ रेस्पोन्सिबिलिटी बनाउनको लागि निकुञ्जले उनीहरूलाई अझ उनीहरूको ग्राउन्ड लेभल स्पेसलिस्टलाई युज गर्नको लागि केही भावी योजना हजुरसँग छ?
धन्यवाद। हाम्रो एकदमै यो संरक्षणमा एकदमै सहयोग गर्ने, एकदम साझेदारी गर्ने, समन्वय गर्ने, सहकार्य गर्ने विभिन्न संस्थाहरूमध्ये नागा एउटा हाम्रो एकदम प्रमुख साझेदार संस्था हो र हामीले हरेक क्रियाकलापहरूमा चाहिँ हाम्रो यो छलफल र अन्तर्क्रिया गर्छौँ र त्यसमा एकदमै सहभागिता, राम्रो सहभागिता नागाबाट चाहिँ भइरहेको छ। र अघि मैले पनि भनिहालेँ, जुन हाम्रो मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण भन्दा पनि योभन्दा अगाडिकै पाटोमा हेर्ने हो भने जुन वन्यजन्तु र प्रकृतिको संरक्षणमा महत्त्वपूर्ण योगदान पुर्याउने हाम्रा प्रमुख साझा संस्थामध्ये पनि नागा हो। किनकि तपाईँहरू स्थानीय समुदायको प्रतिनिधि हुनुहुन्छ। स्थानीय समुदायमा बसिसकेपछि यहाँको सम्पूर्ण हाम्रो भौगोलिक वातावरण, यहाँको प्राकृतिक वातावरण, यहाँको सांस्कृतिक वातावरण सबै कुराहरू चाहिँ तपाईँहरूलाई राम्रोसँग ज्ञान छ र त्यो ज्ञान अनुरूप नै तपाईँहरूले संरक्षणमा चाहिँ महत्त्वपूर्ण योगदान पनि पुर्याउनु भएको छ। र विशेष गरी यो कन्फ्लिक्टसँग जोडेर हेर्दा, द्वन्द्वसँग जोडेर हेर्दाखेरि पनि किन यस्ता खालका जुन किसिमले यो अहिले समस्या आइरहेको छ त्यस्ता वन्यजन्तुहरूको आनी बानीको बारेमा पनि नागाका साथीहरूलाई चाहिँ एकदमै राम्रोसँग ज्ञान छ र कस्तो क्षेत्रमा चाहिँ यस्तो खालको घटनाहरू हुन्छ त भने ती घटनाक्रमलाई कम गर्नको लागि पनि तपाईँहरूको सक्रिय सहभागिताको हामीलाई आवश्यकता रहेको छ। विशेष गरी समुदायमा किन यस्ता खालका घटनाहरू भइरहेका छन् त, त्यो समुदायलाई गएर तिनीहरूलाई अझै सचेत गर्ने, अलिकति सावधानीपूर्वक काम गर्नको लागि पनि तपाईँहरूको भूमिका एकदमै महत्त्वपूर्ण रहन्छ भने अर्को बाटो अघि तपाईँहरूले भने जस्तै राष्ट्रिय निकुञ्ज भएकै कारणले पनि तपाईँहरूले विभिन्न किसिमका रोजगारीका अवसरहरू पनि सिर्जना भएको अवस्थामा तपाईँहरूले पाउनुभएको छ भने विशेष गरी यहाँ घुम्न आउने पर्यटकहरूलाई सन्तुष्टि दिने काममा पनि कुन क्षेत्रमा लैजाँदाखेरि कसरी पर्यटकले बढीभन्दा बढी सन्तुष्टि प्राप्त गर्न सक्छन् त बर्दिया राष्ट्रिय निकुञ्जबाट, विशेष गरी ती क्षेत्रहरूमा पनि तपाईँहरूले पुर्याउने प्रयासहरू चाहिँ गर्नुहुन्छ भने अर्को यसमा अलिकति देखिएको पाटो चाहिँ के हो भने तपाईँहरूको व्यावसायिकतालाई अलिकति हामीले मध्यनजर चाहिँ गर्नुपर्छ। व्यावसायिकता सबैभन्दा महत्त्वपूर्ण पाटो हो र प्रोफेसनल इथिक्स अनुसार चाहिँ काम गर्नु महत्त्वपूर्ण पाटो पनि छ। जुन हामीले यो पर्यटकीय गतिविधिलाई नियमन गर्ने हिसाबले फेरि अथवा यसलाई अलिकति सहज र हाम्रो संरक्षण मैत्री बनाउने हिसाबले सबै सरकारवाला निकायहरूसँग बसेर पनि हामीले आचार संहिता पनि बनाएका छौँ र त्यो आचार संहितालाई चाहिँ अलिकति हामीले पूर्ण रूपमा पालना गर्ने हिसाबले अगाडि बढियो भने पनि यसले थप सहयोग पुग्छ जस्तो लाग्छ। अर्को तपाईँले भने जस्तै विशेष गरी हामीले अलिकति यो कोभिडको टाइममा जुन किसिमले लकडाउन भयो र लकडाउन भइसकेपछि हाम्रा सम्पूर्ण जुन प्रकृतिमा आधारित पर्यटनका क्रियाकलापहरू बन्द भए भनेपछि त्यो बन्द भएको समयमा पनि हाम्रा नागा चाहिँ एकदम अभिन्न हाम्रो चाहिँ पार्टनर हो, अङ्ग हो र यस्तो यो नागालाई अलि चलायमान बनाउनुपर्छ भन्ने हिसाबले हामीले केही राहत कोष सिर्जना गरेर पनि सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले हामीसँग सम्बन्धित अन्य निकायलाई अनुरोध गरेर 5 लाखको हामीले कोष पनि स्थापना गरेर नागालाई हामीले उपलब्ध पनि गराएका छौँ। र अझै पनि फेरि हामीले केही नेचर गाइड ट्रेनिङहरू पनि विशेष गरी अब अलिकति जुन हाम्रो बेसिक ट्रेनिङ र अनि थप स्किल डेभलप गर्ने हिसाबले एडभान्स खालको ट्रेनिङ पनि दिने प्रयास चाहिँ हामीले गरिरहेको छौँ। पक्कै पनि यसमा नागाको पनि सक्रिय सहभागिता रहनेछ, जसले गर्दा हाम्रा संरक्षणको साथसाथै संरक्षणबाट जुन किसिमले हामीले फाइदा लिनुपर्ने हो त्यसमा चाहिँ हाम्रा नागाका साथीहरू चाहिँ सक्रिय रूपमा लाग्नुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु।
अन्तमा सर, तपाईँले दिने म्यासेज स्थानीयवासीलाई के दिन चाहनुहुन्छ?
सर्वप्रथम त बर्दिया राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्र भनेको यो तपाईँहरूकै स्थानीय समुदायकै सम्पत्ति हो र यो सम्पत्तिको संरक्षण गर्ने, व्यवस्थापन गर्ने पूर्ण रूपमा जिम्मेवारी पनि तपाईँहरूको नै हो र यो बर्दिया राष्ट्रिय निकुञ्ज यो अवस्थामा आइपुग्नु पनि यो स्थानीय समुदायको सक्रिय सहभागिता र अपनत्व र हरेक काममा तपाईँहरूले गरेको हातेमालोको कारणले नै गर्दा यो बर्दिया राष्ट्रिय निकुञ्ज यो अवस्थामा आइपुगेको छ र बर्दियालाई एउटा पहिचान दिएको छ। अन्तर्राष्ट्रिय स्तरमा पनि यसले छुट्टै पहिचान बनाउन सफल रहेको छ।
त्यस कारणले गर्दा यहाँ हुने सम्पूर्ण गतिविधिमा तपाईहरुको हातेमालो एकदमै आवश्यक छ। भोलिका दिनहरूमा पनि तपाईहरुको सक्रिय सहभागिता र अपनत्व यो राष्ट्रिय निकुञ्जले खोजेको छ र यहाँ हुने जति पनि जुन यो मानव वन्यजन्तु द्वन्द्वका लागि घटनालाई पनि कम गर्नको लागि पनि तपाईहरुको सक्रिय सहभागिताको आवश्यक रहेको छ। हामी स्थानीय समुदाय र निकुञ्ज प्रशासन, निकुञ्ज प्रशासनसँग सम्बन्धित सम्पूर्ण संरक्षण साझेदार संस्थाहरूबीच हामी हातेमालो र समन्वय र सहकार्य गरियो भने पक्कै पनि हामीले मानव र वन्यजन्तु बीचको द्वन्द्व होइन, हामीले मानव र वन्यजन्तु बीच सहअस्तित्व कायम गरेर यो संरक्षण अभियानलाई सफल पारेर त्यसबाट बढीभन्दा बढी लाभ चाहिँ लिन सक्छौँ। र पछिल्लो टाइममा भइरहेको घटनाक्रमलाई हेर्दा अलिकति हाम्रा मानवीय क्रियाकलाप र असावधानीको कारणले यस्ता खालका घटनाहरू बढिरहेको अवस्थामा सकेसम्म हामी अलिकति सचेत, किन हामी प्राणी सचेत प्राणी भएको कारणले नि गर्दाखेरि वन्यजन्तुको आनीबानी सुधार गर्ने पाटोभन्दा पनि हाम्रो आनीबानीहरूलाई चाहिँ अलि सुधार गर्नु महत्त्वपूर्ण हुन्छ। त्यस कारणले गर्दा जुन क्षेत्रमा अलिकति हाम्रा हिंस्रक वन्यजन्तुहरू रहन्छन् त्यस्ता क्षेत्रहरूमा चाहिँ एक्लै नहिँड्ने, जानै पर्ने अवस्था आयो भने सामुदायिक वनहरूमा प्रवेश गर्दाखेरि पनि सामूहिक रूपमा प्रवेश गर्ने, रातको समयमा त्यस्तो क्षेत्रमा चाहिँ हिँडडुल नगर्ने, हैन, बच्चाहरू वृद्धहरूलाई चाहिँ त्यस्ता सम्भावित जोखिम क्षेत्रहरूमा चाहिँ प्रवेश नगराउने र कुनै त्यस्ता क्षेत्रमा चाहिँ हाम्रा हिंस्रक वन्यजन्तुहरू आएको अवस्था छ भने तुरुन्तै निकुञ्ज प्रशासन अथवा नजिकको प्रहरी प्रशासन लगायत अन्य निकायहरूलाई चाहिँ जानकारी दिनको लागि, सूचना दिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र अन्त्यमा पुनः तपाईहरुको योगदान एकदमै महत्त्वपूर्ण रहेको छ र उल्लेखनीय योगदान पुर्याउनु भएकोमा म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु र भोलिका दिनमा पनि यसरी नै संरक्षणमा हातेमालो गर्न, समन्वय र सहकार्य गर्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर, तपाईँको अमूल्य समयको लागि।
धन्यवाद यहाँहरूलाई पनि।